दर्शकवृन्द नमस्कार। तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौं खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया भई कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द आउनुहोस्, आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, अन्तत बालेन्द्र शाह बालेनले बोलाए मन्त्री परिषदको बैठक, आखिर किन बोलाए त आउनुहोस् यसमा सम्पूर्ण जानकारी। दर्शकवृन्द, आज मन्त्री परिषद बैठक बस्दैछ। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले अपराह्न बस्ने गरी बैठक बोलाएका छन्। एक मन्त्रीका अनुसार आज अपराह्न 4 बजे बैठक बोलाइएको छ। बैठक सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय बस्नेछ। के को लागि बैठक बोलाइयो त यो भने हेर्न बाँकी नै रहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, पूर्व 6 प्रधानमन्त्री सहित 23 उच्च पदस्थ विरुद्ध पक्राउ पुर्जी जारी हुँदैबाट। दर्शकवृन्द, सरकारले लोकतान्त्रिक आन्दोलनपछि बनेका सरकारको नेतृत्व गरेका र जीवित अवस्थामा रहेका सबै 6 जना पूर्व प्रधानमन्त्री सहित 23 उच्च पदस्थ अधिकारी विरुद्ध पक्राउ पुर्जी जारी गर्न गृह कार्य सुरु गरेको छ। दर्शकवृन्द, प्रधानमन्त्री बालेन्द्र शाह बालेनको ठाडो आदेशमा प्रहरी प्रधान कार्यालयले केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी मार्फत पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउवा, केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, डाक्टर बाबुराम भट्टराई र झलनाथ खनाल विरुद्ध सम्पत्ति शुद्धिकरणमा छानबिन गर्ने प्रक्रिया थालेको छ। यसै गरी मधेसवादी नेताहरू तथा पूर्व मन्त्रीहरू उपेन्द्र यादव, शरदसिंह भण्डारी लगायत नेताको पनि सम्पत्ति छानबिन प्रक्रिया अघि बढाइएको छ। दर्शकवृन्द, प्रहरी प्रधान कार्यालय एक उच्च अधिकारीले प्रधानमन्त्रीको आदेश अनुसार नै पूर्व 6 जना प्रधानमन्त्री सहित 23 जना उच्च पदस्थहरूमाथि सम्पत्ति शुद्धिकरणमा अनुसन्धान गर्न पक्राउ पुर्जी जारी गर्ने गृह कार्य अघि बढाएको जानकारी दिएका छन्। अब सीआईबी मार्फत सबै पूर्व प्रधानमन्त्री र उनीहरूका आफन्तहरूको सम्पत्ति छानबिन गर्ने प्रयोजनका लागि छिटोभन्दा छिटो पुर्जी जारी गरिनेछ। प्रहरी प्रधान कार्यालय उच्च अधिकारीले नेपाल समाचार पत्रसँग भने। दर्शकवृन्द, प्रहरी स्रोतका अनुसार प्रधानमन्त्री बालेनले प्रहरी महानिरीक्षक तथा प्रहरीका उच्च अधिकारीहरूलाई कडा निर्देशन दिँदै छिटोभन्दा छिटो सबैजना पूर्व प्रधानमन्त्रीहरूको सम्पत्ति छानबिन प्रक्रिया अघि बढाउन निरन्तर दबाब र निर्देशन दिँदै आइरहनु भएको छ। दर्शकवृन्द, प्रधानमन्त्रीको उक्त निर्देशनपछि प्रहरी प्रधान कार्यालयले सीआईबीलाई आवश्यक कानुनी प्रक्रिया पुरा गरी अनुसन्धान तीव्र बनाउन निर्देशन दिएको छ। सोही अनुसार सीआईबीले अदालतबाट पक्राउ पुर्जी लिनका लागि आवश्यक कागजी प्रक्रिया अघि बढाएको जनाएको छ। स्रोतका अनुसार प्रारम्भिक चरणमा करिब 23 जना प्रभावशाली नेता तथा व्यक्ति विरुद्ध पक्राउ अनुमति माग्ने तयारी भइरहेको छ। दर्शकवृन्द, प्रधानमन्त्रीको लगातार दबाव कारण सीआईबीले यो प्रक्रिया अघि बढाएको हो। सोही अनुसार सीआईबीले काङ्ग्रेस नेता तथा पूर्व ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्कालाई आइतबार बिहानै पक्राउ गरी अनुसन्धान थालिसकेको छ। त्यसै गरी अब सम्पत्ति शुद्धिकरण पूर्व प्रधानमन्त्रीहरू देउवा, ओली, प्रचण्ड, भट्टराई, खनाल, नेपाल तथा पूर्व मन्त्रीहरू यादव, भण्डारी पनि छिट्टै पक्राउ पर्ने सम्भावना देखिएको छ। उहाँहरू सबैमाथि छिट्टै पक्राउ पुर्जी जारी हुने प्रहरीका ती अधिकारीले स्पष्ट पारेका छन्। सबैजना पूर्व प्रधानमन्त्रीमाथि छानबिन गर्न प्रधानमन्त्री बालेनले प्रहरी नेतृत्वलाई लगातार दबाब दिन थालेपछि प्रहरीभित्र केही सकस देखिन थालेको छ। यद्यपि प्रधानमन्त्रीको आदेश पालना गर्नुपर्ने भएकाले सीआईबी मार्फत सबै पूर्व प्रधानमन्त्रीमाथि सम्पत्ति शुद्धिकरण एकसाथ छानबिन हुने प्रहरी प्रधान कार्यालयका ती अधिकारीले बताएका छन्। दर्शकवृन्द, पूर्व प्रधानमन्त्रीहरू अनुसन्धानको दायरामा तानिए राजनीतिक वृत्तमा ठूलो हलचल हुने देखिएको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकको बन्दी प्रत्यक्षीकरणको निवेदन आज सुनवाई हुँदैछ। गैरकानुनी रूपमा थुनामा राखिएको बन्दी तत्काल रिहाई गर्न माग गर्दै आइतबार दायर भएको बन्दी प्रत्यक्षीकरण रिटमा सोमबार सुनवाईका लागि पेशी तोकिएको छ। दर्शकवृन्द, भदौ 23 र 24 गतेको जेनजी आन्दोलन घटनामा अनुसन्धानका लागि पक्राउ परेका काङ्ग्रेस नेता तथा पूर्व गृहमन्त्री रमेश लेखकका तर्फबाट यशोदा लेखक र ओलीको तर्फबाट राधिका शाक्यले निवेदन दर्ता गराएकी हुन्। दर्शकवृन्द, भदौ 23 र 24 गतेको जेनजी आन्दोलनमा भएको दमन जिम्मेवार ठहर गर्दै घटना जाँच आयोगले उनीहरू विरुद्ध मुद्दा चलाउन सिफारिस गरेको थियो। जाँच आयोगको प्रतिवेदनका आधारमा वर्तमान सरकारले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई शनिबार पक्राउ गरेको थियो। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका सचिव महेश बस्नेतले आफूलाई पक्राउ गर्ने षड्यन्त्र भइरहेको बताएका छन्। आइतबार राति सामाजिक सञ्जाल फेसबुक मार्फत उनले पार्टी अध्यक्ष केपी शर्मा ओली पक्राउ विरुद्ध भइरहेको आन्दोलन कमजोर बनाउन आफूलाई पक्राउ गर्ने षड्यन्त्र भइरहेको बताएका छन्।
दर्शकवृन्द, मलाई गिरफ्तारी गरी हाम्रो अध्यक्ष केपी शर्मा ओली विरुद्ध भइरहेको प्रतिशोधात्मक गिरफ्तारीको विरोधमा उठेको आन्दोलनलाई कमजोर पार्ने षड्यन्त्र भइरहेको छ। उनले भनेका छन्, 3 वर्ष अघि नै एउटा फेक व्यक्तिलाई अगाडि सारेर मेरो विरुद्ध झुटा जाहेरी दर्ता गराएको थियो। उक्त जाहेरी प्रहरी अनुसन्धानबाट नै फर्जी प्रमाणित भइसकेको छ र सोही विषयमा उच्च अदालत पाटनमा दायर गरिएको रिट समेत अदालतले खारेज गरिसकेको छ। दर्शकवृन्द, सही विषय पुनः पूरक जाहेरी दर्ता गरी मुद्दा अदालत विचाराधीन रहेको छ। यस्तो अवस्थामा फेरि उनी व्यक्तिलाई प्रयोग गरेर तेस्रो पटक नक्कली जाहेरी दिन लगाई मलाई पक्राउ गर्ने योजना बनाएर मिडिया ट्रायल गरिँदैछ भन्दै यस्तो लेखेका छन्। उनले आफू विरुद्ध जाहेरी दिन लगाउने काम गृहमन्त्री सुदन गुरुङले गरिरहेको समेत गम्भीर आरोप लगाएका छन् भने यो कार्य बालेन शाह नेतृत्व निरङ्कुश र अधिनायकवादी शैलीको सरकार तथा गृहमन्त्री सुदन गुरुङद्वारा सञ्चालित कुकर्म हो। यस्ता कार्यहरूको प्रतिफल उनीहरूले अवश्य भोग्नुपर्नेछ। उनले भनेका छन्, मेरो फोन अफ रहेको र म फरार भएको भन्ने प्रचार पूर्णतः भ्रामक र गलत हो। यस्ता हल्ला फैलाएर जनमत भ्रमित गर्ने प्रयास भइरहेको छ। यस्ता कुकर्महरूको परिणाम अन्ततः सम्बन्धित पक्षका लागि नै कठिन साबित हुनेछ, उनको भनाइरहेको छ। दर्शक आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री बालेन शाह नेतृत्व सरकारले असन्दर्भित तथा धेरै पुराना ऐन खारेजी र नीतिगत सुधार गर्ने प्रतिबद्धताप्रति नेपाल उद्योग परिसङ्घ सीएनआईले स्वागत गरेको छ। उत्पादनमूलक तथा सेवामूलक उद्योगको प्रतिनिधिमूलक संस्था परिषदले निरन्तर रूपमा दिँदै आएका सुझाव कार्यान्वयनलाई नवगठित सरकारले प्राथमिकता राखेकोमा खुसी व्यक्त गरेको छ। सुशासन कायम तथा भ्रष्टाचार अन्त्यको आम चाहनालाई सरकारले उच्च प्राथमिकता राख्दै मुलुकलाई यसतर्फ लैजाने विश्वास परिसङ्घले लिएको छ। विदेशमा लगानी गर्न प्रतिबन्ध लगाउने ऐन, क्षतिपूर्ति ऐन, कालोबजार तथा केही अन्य सामाजिक अपराध तथा सजाय ऐन, नेपालमा एजेन्सी ऐन लगायतका कानुन खारेज गर्ने सरकारको निर्णय स्वागत योग्य भएको परिसङ्घको टिप्पणी छ। यसै गरी राजस्व अनुसन्धान विभाग खारेज गर्ने निर्णयको पनि परिसङ्घले स्वागत गरेको छ। सार्वजनिक सेवा प्रवाहले पूर्ण रूपमा डिजिटल एकदार र अन्तर्आबद्ध प्रणालीमा रूपान्तरण गर्ने, सुशासन प्रवर्धन, भ्रष्टाचार नियन्त्रण तथा सार्वजनिक सेवा प्रवाह पारदर्शिता र जवाबदेहिता अभिवृद्धि गर्ने निर्णयलाई परिसङ्घले समर्थन गरेको छ। दर्शक आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। सरकारले गौरबहादुर कार्की आयोगको सिफारिस कार्यान्वयन गर्न भन्दै पूर्व प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरेपछि रिहाईको माग गर्दै एमाले देशव्यापी प्रदर्शन विरोध कार्यक्रम जारी राखेको छ। प्रहरीले ओलीलाई शनिबार बिहान गुन्डु स्थित ओली निवासबाट पक्राउ गरेको थियो। यसपछि त्यसको विरोधमा एमाले शनिबार दिनभर काठमाडौँ उपत्यका प्रदर्शन र विरोध गरेको थियो। सोही अनुसार अध्यक्ष ओलीको रिहाईको माग गर्दै एमाले आइतबार पनि देशव्यापी विरोध प्रदर्शन गरेको छ। आइतबार देशका 75वटै जिल्ला प्रशासन कार्यालयमा एमाले कार्यकर्ताहरूले प्रमुख जिल्ला अधिकारीलाई ज्ञापन पत्र बुझाउँदै अध्यक्ष ओलीको रिहाईको माग गरेका छन्। एमाले आफ्नो देशव्यापी प्रदर्शन र विरोध जारी रहने जनाएको छ। एमाले ओलीको रिहाईका लागि सडक, संसद र अदालत गरी तिनैवटा मोर्चा प्रयोग गर्ने निर्णय गरिसकेको छ। दर्शकवृन्द, आइतबार अध्यक्ष ओलीको रिहाईको माग गर्दै काठमाडौँ, बानेश्वर, बौद्ध र माइतीघर क्षेत्रमा एमाले कार्यकर्ताले दिनभर प्रदर्शन गरे। त्यस क्रममा प्रहरीले व्यापक दमन गरी एमाले कार्यकर्तालाई घाइते बनाएको थियो। केहीलाई प्रहरीले पक्राउ समेत गरेको एमाले जनाएको छ। ओली र लेखक 5 दिन हिरासतमा राख्न अनुमति। यस्तै दर्शकवृन्द, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई अनुसन्धानका लागि 5 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। काठमाडौँ जिल्ला अदालत न्यायाधीश आनन्द श्रेष्ठ एकल इजलासले उनीहरूलाई 5 दिन हिरासतमा राख्न प्रहरीलाई अनुमति दिएको हो। दर्शकवृन्द आउनुहोस्, आजको अन्तिम खबरतर्फ लागौँ। दर्शकवृन्द, देशकै सबैभन्दा पुरानो लोकतान्त्रिक शक्ति नेपाली काङ्ग्रेस अहिले औपचारिक रूपमा विभाजन सङ्घारमा पुगेको छ। पार्टीभित्र आन्तरिक शक्ति सङ्घर्ष अब खुल्ला टकरावमा रूपान्तरित भएको छ, जसले काङ्ग्रेस करिब दुई टुक्रा बनाएको राजनीतिक वृत्तमा विश्लेषण हुन थालेको छ। विशेष महाधिवेशन मार्फत सभापति बन्नुभएका गगन थापा नेतृत्व समूह र पूर्व सभापति शेरबहादुर देउवा उहाँका कार्यवाहक सभापति पूर्णबहादुर खड्का तथा वरिष्ठ नेता शेखर कोइराला समूहबीचको विवाद चरममा पुगेको छ। देउवा, खड्का र कोइराला पक्षले विशेष महाधिवेशनलाई अस्वीकार गर्दै आएको छ भने थापा पक्षले आफूलाई वैधानिक नेतृत्व रूपमा अघि बढाइरहेको छ। दर्शकले यो विवादले यति गहिरो रूप लिएको छ कि कार्यवाहक सभापति दावी गर्दै आएका पूर्णबहादुर खड्काले समानान्तर रूपमा निर्णयहरू सार्वजनिक गर्न थालेका छन्। दर्शकवृन्द, आइतबार खड्काले कार्यवाहक सभापतिको हैसियतमा विज्ञप्ति जारी गर्दै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक पक्राउको विरोधमा देशव्यापी आन्दोलनको आह्वान गरेपछि काङ्ग्रेसभित्र हलचल तीव्र बनेको छ।